नमस्कार। जीवनीको उत्सव श्रृङ्खलामा यात्रामा फेरि अर्को संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहे। हरेक संवादको विषयवस्तु जीवन नै हुनेछ र यदि तपाईँ जीवनमा दुखी हुनुहुन्छ, भ्रमित हुनुहुन्छ, जीवनमा प्रश्नहरू छन् जसको जवाफ तपाईँलाई थाहा छैन र सत्य के हो जान्ने इच्छा गर्नुभएको छ, आफ्नो बन्धन, आफूभित्रको बन्धन देख्नुभएको छ र त्योबाट मुक्त हुनको लागि प्रयत्न गरिरहनु भएको छ भने यो यात्रामा यहाँलाई हार्दिक स्वागत गर्न चाहे। फेरि पनि जीवनका समस्याहरू थुप्रै छन्। मनुष्य जीवनमा अनगिन्ती समस्याहरू छ र ती समस्याबाट मुक्त हुनु छ भने यहाँले सर्वप्रथम त यो कुरा देख्न आवश्यक छ कि जीवनमा समस्या छ, अर्थात् बन्धन छ। किनकि समस्या जहाँ देखिन्छ बल्ल समाधानको कुनै उपाय खोज्न सकिन्छ। जसरी गणितमा प्रब्लमहरू हुन्छ, समस्याहरू दिइन्छ र हामीलाई त्यसलाई सुल्झाउनु पर्ने हुन्छ, त्यस्तै समस्या यदि देखियो भने त्यसको लागि केही गर्न सकिन्छ। त्यसैले महत्त्वपूर्ण कुरा पहिला त के छ भन्दाखेरि जीवन जस्तो तरिकाले चलिरहेछ जीवन जगत, यसलाई यतिकै सहजै स्वीकार्ने होइन कि जब जीवन अस्तित्वले कुनै दुःख दिएर झकझकाउन खोज्छ त्यो बेला चाहिँ जाग्न प्रयास गर्ने, रोकिने, हेर्ने र बुझ्न प्रयास गर्ने। यो नै समझदारीको होसको बाटो हो। किनकि बेहोसी भनेको, सुत्नु भनेको केवल आँखा चिम्लेर बेलुका जुन विश्राम गरिन्छ खाटमा त्यसलाई भनिँदैन। जाग्नु भनेको के हो, बेहोस हुनु भनेको के हो? बुद्धहरूलाई जागृत पुरुष भनिन्छ। बुद्धहरू त्यो व्यक्ति हो, त्यो मनुष्य जो जाग्यो भनिन्छ, हैन? र आम संसारमा चाहिँ प्राय मनुष्य चाहिँ सुतेका छन्, बेहोस छन् भनिन्छ। त्यसको अर्थ के हो त? त्यसको अर्थ यदि तपाईँले जीवनलाई यतिकै सजिलो तरिकाले, सहज तरिकाले कुनै पनि समस्या तपाईँले देख्नु भइरहेको छैन भने सायद तपाईँ उठ्नु भएको छैन, तपाईँ सुतिरहनु भएको छ। त्यसलाई नै बेहोसी भनिन्छ। र बुद्ध पुरुषहरूले जुन खोजे सत्य र त्यसको निष्कर्ष यही देखियो कि दुःख छ अवश्य पनि, समस्या छ, त्यो सत्य हो। त्यसैले यदि त्यो तपाईँको अनुभवमा आइरहेको छैन भने यसलाई यो पनि भन्न सकिन्छ कि तपाईँ सुतिरहनु भएको छ। किनकि जीवनमा जे वास्तविक रूपमा बहुतै मूल्यवान छ नि, जुन अहिले तपाईँको अनुभवमा छैन, जुन लुकेर बसेको छ, यदि त्यस्तो केही प्राप्त गर्नु छ भने तपाईँ जाग्न आवश्यक हुन्छ। यो बेहोसी, यो निन्द्रा, यो अज्ञान, यो भ्रम, यो मोहमालको मायाको जालबाट चाहिँ तपाईँ छुट्न आवश्यक हुन्छ। जीवन वास्तवमा गम्भीर कुरा हो। केवल मुक्त पुरुषको लागि जीवन लीला हुन सक्छ, एउटा खेल जस्तो, तर बन्धनमा परेका मनुष्यको लागि जीवन एकदमै जटिल गम्भीर प्रश्न हो। त्यसैले यसलाई सतही रूपमा नलिनुहोस्, जीवनमा सर्टकट नलिनुहोस्। तपाईँ दुःखबाट बच्नको लागि सर्टकट नभाग्नुहोस्, आफूबाट, सत्यबाट नभाग्नुहोस्, यथार्थबाट। किनकि जति सत्यबाट भागे पनि आखिर यो दौड यस्तो छ कि तपाईँ जित्न सक्नु हुँदैन। तपाईँले एक न एक दिन त्यो दुःखको सामना गर्नुपर्ने हुन्छ। अहिलेसम्म जति चलाखीपूर्ण तरिकाले पन्छिन खोजे पनि, यथार्थबाट हट्न भाग्न खोजे पनि, पछि सत्य यथार्थले तपाईँलाई पक्रिनेछ। त्यसैले त्यो समय कुर्नुभन्दा अहिलेदेखि नै जुन जीवनमा आएको परिस्थितिहरूले तपाईँलाई झकझकाउन खोजिरहेछ, दुःखका रूपहरू आउँछन्, त्योबाट तपाईँ एकचोटि रोकिएर हेर्नुहोस् र एक्लो भएर आफै प्रयास गर्नुहोस् बुझ्नलाई, र त्यहीँबाट सुरु हुन्छ सत्यको यात्रा। कहिलेकाहीँ लाग्छ कि यतिकै बोलौँ बिना कुनै शीर्षक लिएर, किनकि आवश्यकता छ जस्तो लाग्दैन कि यसमा कुनै पनि तयारी चाहिन्छ, किनकि सत्यको तपाईँलाई अनुभव भएको छ भने तपाईँले जे बोल्नुहुन्छ निर्धक्कसँगै बोल्नुहुन्छ, त्यसमा कुनै त्रुटि, कुनै शङ्काको ठाउँ रहँदैन। त्यसैले त्यो आवश्यक हुँदैन। तर कहिलेकाहीँ केही शीर्षक लिएर आएको हुन्छु, किनकि कुनै यस्तो पाटो छ जीवनको जुन चाहिँ बुझ्नको लागि अति महत्त्वपूर्ण हुन्छ र त्यो पाटो बुझिएन भने त्यो एउटा तपाईँको चेतनामा, मनमा एउटा गाँठो जसरी बसिरहन्छ सधैँको लागि। र मुक्ति भनेको अवश्य पनि त्यही हो गाँठोलाई फुकाउने, हृदयको जुन बन्धन, प्रश्न, गाँठोहरू छन्, ती गाँठोहरू फुक्यो भने मात्रै, ती प्रश्न हल भयो भने मात्रै ती समस्याले तपाईँको जीवनबाट सदाको लागि बिदा लिनेछन् र त्यहीँबाट शान्तिको लागि द्वार खोल्नेछ। त्यसैले यसमा कुनै निश्चितता छैन कि कुन तरिकाले अघि बढ्दा ठिक होला, कुनै तयारी अनुसार आवश्यक छैन। हरेक संवादमा केही न केही कुरा हुन्छ, कहिले कुनै टपिकमा हुन्छ, कहिले यतिकै फ्री फर्ममा हुन्छ। तर सबैको प्रयोजन चाहिँ यही हुन्छ कि कसरी तपाईँ भित्रको सत्यलाई तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र मुक्त हुन सक्नुहुन्छ त्यो क्रममा। किनकि त्यही हो सबैभन्दा प्यारो कुरा, मनुष्य भएपछि मुक्त हुनु, सम्पूर्ण समस्या, बन्धन, भ्रमबाट। त्यो जीवन कस्तो हुन्छ त्यो बताएर बुझाउन सकिँदैन, शब्दले बताउन सक्दैन, सुनेर बुझ्न सकिँदैन, अनुभवमै आउनुपर्छ। त्यसैले जसले बताउँछन् त्यही आश लिएरै बताइरहेको हुन्छन् कि एक दिन तपाईँको पनि सत्य बनोस्, तपाईँको पनि सत्य प्राप्त गर्नुहोस्। आजको संवादमा चाहिँ एउटा शीर्षक छ जुन महत्त्वपूर्ण लाग्यो, यसको बारेमा केही बताउनु। आजको संवादको शीर्षक हो प्रतिस्पर्धा, अर्थात् अङ्ग्रेजीमा जसलाई भनिन्छ कम्पिटिसन, कम्पिटिसन भन्छ। अब अवश्य पनि यो कुरा नौलो त होइन कि संसारमा प्रतिस्पर्धा छ, हाम्रो चारैतिर प्रतिस्पर्धा देखिन्छ, हैन? सबै व्यक्तिलाई प्रथम हुने नै इच्छा हुन्छ, कसैलाई पनि दशौं अथवा अन्तिम हुन त इच्छा हुँदैन। जगतमा विभिन्न क्षेत्रमा प्रतिस्पर्धा हुने गर्छ, जीवनको विभिन्न बिन्दुमा। त्यसैले यो प्रतिस्पर्धाको बारेमा आजको संवाद राखे। प्रतिस्पर्धाको मनुष्य जीवनमा यसको असर, यसको प्रभाव, वास्तवमा प्रतिस्पर्धा कतिको महत्त्वपूर्ण छ जीवनमा या छैन, यसको पछाडिको सत्य के हो? किनकि सत्य त्यो हो जसले तपाईँलाई मुक्त गरिदिन्छ, त्यो एकै हुन्छ, हैन? त्यसैले जे गर्छौँ हामी सत्यलाई बुझ्न प्रयास गर्छौँ प्रतिपल। मलाई लाग्दैन कि यो जुन सत्य जान्ने जुन प्यास छ मनुष्यको त्यो हटाउन सकिन्छ जस्तो लाग्दैन। यो हामी जन्मदेखि नै लिएर आएको हुन्छौँ। त्यसैले बच्चा जन्मेदेखि नै प्रश्न सोध्न थाल्छ, बुझ्ने चाहना व्यक्त गर्न थाल्छ, होइन? अब प्रतिस्पर्धा त हरेक मनुष्य जीवनको एक अङ्ग भएको छ। अहिले दुनियाँमा कम्पिटिसनको जमाना छ पनि भनिन्छ, हैन? हरेक कुरामा चाहिँ प्रतिस्पर्धा छ, चाहे त्यो पढाइको क्षेत्र होस्, चाहे कामको क्षेत्र, चाहे सबै कुरामा सम्बन्ध। बालक जन्मेदेखि स्कुलमा भर्ना भएदेखि उसको आमा बुवाले उसको परिवारले उसलाई प्रतिस्पर्धामा चाहिँ दौडाउन सुरु गर्छ, हैन? र बालकलाई उसको आमा बुवाले, उसको परिवारले राम्रोसँग पढ, फर्स्ट हौ, सबैलाई जित, यता यता नाम निकाल भन्ने चाहिँ सबैको परिवारमा त्यो देखिन्छ। अब विद्यार्थीहरूमा यो प्रतिस्पर्धा स्वयं पनि आउन सक्छ कि मैले कक्षामा चाहिँ सबैलाई जितेर प्रथम हुनुपर्छ, मैले सबैलाई जित्नुपर्छ र मेरो नाम चाहिँ उच्च शिक्षा, राम्रो राम्रो कलेज, राम्रो राम्रो इन्स्टिट्युसन, देश विदेशमा चाहिँ मेरो नाम निस्किनुपर्छ भन्ने एउटा प्यास हुन्छ सबैमा। अब जगतको कुरा गर्ने हो भने तपाईँको काम गर्ने बेलामा जब कुनै व्यक्तिको पढाइ सकिन्छ तब प्रतिस्पर्धा उसको सहकाली, उसको चाहिँ समकालीन साथीहरूमा हुन्छ उसको प्रतिस्पर्धा कि मैले मेरो साथीभन्दा अथवा कोही व्यक्तिले चाहिँ उसको जो कम्पनीमा अथवा ठाउँमा जोसँग काम गर्छ उसले, उनीहरू बिचमा प्रतिस्पर्धा भइरहन्छ कि कुनै कम्पनीमा पनि सबैभन्दा राम्रो काम मेरो होस्, मलाई पुरस्कार प्राप्त होस्, मलाई मेरो नाम मान्छेले चिनौँ। अब राजनीतिमा देशको जुन सत्ताको कुरा छ यसमा पनि अवश्य प्रतिस्पर्धा हुन्छ, निर्वाचन हुन्छ नेताहरूबीच। अब राजनीतिक पार्टीबीच प्रतिस्पर्धा हुन्छ। राजनीतिमा व्यक्तिलाई प्रधानमन्त्री अथवा ठुलो पदमा हासिल गर्ने इच्छा हुन्छ, त्यसको लागि भयङ्कर प्रदर्शन हुन्छ, प्रतिस्पर्धा हुन्छ। अब संसारमा कुनै यसो किसिमको मनोरञ्जन क्षेत्रमा हेर्ने हो भने पनि कुनै पनि टिभीमा हेऱ्यौँ भने के देखिन्छ त भन्दाखेरि कुनै कार्यक्रम हुन्छ, चाहे त्यो सङ्गीतको अथवा कुनै अरू नाटकको अथवा साहित्यको अथवा कुनै अरू, त्यसमा पनि प्रतिस्पर्धा हुन्छ। जस्तै कुनै सङ्गीतको कार्यक्रम छ भने, जस्तै नेपाल आइडल भयो, यसमा भयङ्कर प्रतिस्पर्धा हुन्छ। यसमा चाहिँ लाखौँ मान्छेले आवेदन गर्छन्, छानिँदै छानिँदै जाने प्रक्रिया हुन्छ र अन्तिममा एकजना विजयी हुन्छ, हैन? कुनै प्रसिद्ध विश्वविद्यालय, प्रसिद्ध पठन पाठनको स्थान जुन छ, इन्स्टिट्युसन, कलेज, युनिभर्सिटी, त्यहाँ पनि विशिष्ट युनिभर्सिटीमा भयङ्कर प्रतिस्पर्धा हुन्छ। जस्तै हार्वर्ड, प्रिन्सटन, अक्सफोर्ड जुन बाहिरका विश्वका सर्वोत्कृष्ट पढ्ने युनिभर्सिटी जुन भनिन्छ, त्यसमा भयङ्कर प्रतिस्पर्धा हुन्छ। हरेक विद्यार्थीको इच्छा हुन्छ कि टपभन्दा टप कलेज युनिभर्सिटीमा चाहिँ नाम मेरो निस्कोस्। त्यसको लागि हजारौँले आवेदन दिन्छन्, प्रक्रियाबाट गुज्रिन्छन्, तर नाम निस्किने भनेको विरलै हुन्छ। हजारजनाले आवेदन भर्दाखेरि 10 जनाको नाम निस्केला। यसै गरेर दुनियाँको कार्यक्षेत्रमा पनि महत्त्वपूर्ण जुन कम्पनीहरू विश्वका ठुला र धेरै साधन भएका, धेरै प्रफिटेबल ठुला कम्पनीहरूमा पनि यो प्रतिस्पर्धा हुन्छ कि पढाइसकेपछि विद्यार्थीहरूले टप टप कम्पनीहरूमा चाहिँ नाम निस्कोस्, त्यसको लागि भयङ्कर प्रतिस्पर्धा हुन्छ। जस्तै टेक्नोलोजीको क्षेत्रमा माइक्रोसफ्ट, गुगल, फेसबुक होइन। अब यसरी मैले भन्दै जानु पर्छ जस्तो लाग्दैन कि जीवनमा कहाँ कहाँ प्रतिस्पर्धा छ। साथीभाइ बीच, पढाइको क्षेत्रमा, राजनीतिमा, जहाँ पनि प्रतिस्पर्धा छ मनुष्य जीवनमा, यो दुनियाँ जगतमा। अब यो प्रतिस्पर्धा किन मनुष्यले किन प्रतिस्पर्धामा संलग्न हुन चाहन्छ कुनै व्यक्ति, यसको बारेमा बुझ्न आवश्यक हुन्छ। किन कुनै क्षेत्रमा प्रतिस्पर्धामा चाहिँ कुनै व्यक्ति संलग्न हुन चाहन्छ र प्रथम हुन चाहन्छ, किन अरूलाई उछिन्न चाहन्छ, अरूलाई जित्न चाहन्छ, अरूलाई पन्छाएर, अरूलाई पछारेर आफू प्रथम हुन चाहन्छ? के यो प्रतिस्पर्धा वास्तवमा आवश्यक छ जीवनमा, जगतमा, या प्रतिस्पर्धा रहित पनि जीवन हुन सक्छ? के यो हुन सक्छ कि प्रतिस्पर्धामा जुन मान्छे उत्रन्छ त्यसको पछाडि स्वयंको ज्ञानको अभाव के यो हुन सक्ला? मनुष्यले उसको ध्यान आफूमा केन्द्रित त छैन, म को हुँ भन्ने ज्ञान छैन उसलाई, त्यसैले उसलाई आवश्यक लागेको होला कि बाहिर हेर्दाखेरि सबैजना अघि बढेको जस्तो देखिन्छ, सबैजना सफलताको शिखरमा पुगेको जस्तो र मलाई मभन्दा निकै अघि बढे जस्तो लाग्छ मलाई, त्यसैले म यो सत्य यथार्थ नबुझिकन यतिकै मलाई पनि अघि बढ्ने इच्छा हुन्छ, मलाई पनि प्रथम हुने, मलाई पनि अरूलाई जितेर म केही हुँ भनेर देखाउने इच्छा हुन्छ। के यो प्रतिस्पर्धा बुझाइबाट आएको हो कि नबुझाइ अर्थात् अज्ञानबाट आएको हो? पशु जगतमा हेर्ने हो भने पशु जगतमा पनि प्रतिस्पर्धाको दृश्य देख्न सकिन्छ अवश्य पनि, किनकि हरेक कुरामा पशु बीचमा पनि प्रतिस्पर्धा हुने गर्छ। जस्तै पशु जगतमा विशेष गरेर एउटा नर र मादा, नरले मादालाई जित्नको लागि यो चरामा देखिन्छ र अरू जनावरहरूमा पनि यो देखिन्छ कि एउटा नर जनावरले मादा जनावरलाई जित्नको लागि उसले ठुलो परिश्रम गर्छ, विभिन्न कुरा गर्छ, अरू समकालीनहरूसँग प्रतिस्पर्धा गर्छ, किनकि पशु जगतमा एउटा मादा जहाँ हुन्छ त्यहाँ एकभन्दा बढी नरले चाहिँ प्रतिस्पर्धा गरेर आखिरमा जो शक्तिशाली साबित हुन्छ, जसले हराउँछ अरूलाई भनौँ न, उसले मादालाई पाउँछ अथवा मादालाई पाउन प्रयास गर्छ, हैन?
अब जनावरको कुरा गर्ने हो, जस्तै कुकुर बिरालो भयो, उनीहरू जस्तै खानेकुरामा प्रतिस्पर्धा भएको देखिन्छ। जस्तै एउटा खानेकुरा एउटा कुकुरलाई दियो भने त्यहाँ थुप्रै कुकुरहरू चाहिँ जम्मा भएर प्रतिस्पर्धा गर्छन् त्यहाँ। अब बाघ सिंहको कुरा गर्ने हो भने त्यो जगतमा, जङ्गली जनावरको जगतमा पनि सीमाको लागि प्रतिस्पर्धा भएको देखिन्छ कि एउटा सिंहले प्रतिस्पर्धा गर्छ एउटा कुनै निश्चित स्थान आफ्नो जनाउनको लागि, ओगट्नको लागि। यसरी चाहिँ प्रतिस्पर्धा अवश्य पशु जगतमा छ। के यो हुन सक्ला कि यो जुन प्रतिस्पर्धा गर्ने वृत्ति छ त्यो पशुकै चित्तबाट मनुष्यमा आएको हुन सक्छ कि मान्छे पनि यदि पहिला पशु भएको मानिन्छ भने पशुबाटै विकसित भएर त्यो जुन प्रतिस्पर्धा गर्ने वृत्ति छ त्यो हामीमा जन्मैदेखि आएको हुन सक्छ। किनकि जो व्यक्ति प्रतिस्पर्धा गर्छ नि उसमा विशेष ज्ञान, विशेष समझ, विशेष समझदारी, विशेष चिन्तन त हुँदैन। यो त एउटा आकस्मिक तत्क्षणै देखिने व्यवहार हो निश्चय रूपमा, होइन? कि मेरो साथीले कुनै कुरामा अघि कुनै कुरा प्राप्त गरेको अथवा दुनियाँको जुन छ प्रतिस्पर्धा, त्यसमा चाहिँ सोचविचार गरेर हाम फालिँदैन कि मान्छे हाम फालिहाल्छ प्रतिस्पर्धामा, प्रतिस्पर्धाको दौडमा संलग्न भइहाल्छ, रत भइहाल्छ। त्यसैले यसमा कुनै विशेष तयारी, समझदारी, चिन्तन त देखिँदैन। स्वाभाविक रूपमा नै एउटा मनुष्यको एउटा चाहिँ वृत्ति जस्तो देखिन्छ, स्वभाव। अब यसको पछाडि सत्य के हो त? यहाँलाई के लाग्छ? प्रतिस्पर्धा यहाँको जीवनमा पनि होला, यहाँले पनि प्रतिस्पर्धा भयङ्कर गर्नुहुन्छ होला जीवनमा, चाहे कार्यको क्षेत्रमा, चाहे सम्बन्धको क्षेत्रमा, संसारमा यहाँको प्रतिस्पर्धा अवश्य होला अरू मान्छेसँग। के एउटा सुखी शान्त जीवन बिताउनको लागि प्रतिस्पर्धा साँच्चीकै आवश्यक होला? मेरो प्रश्न यो छ। के एउटा पूर्णताको जीवन सुखी, शान्ति, समृद्ध, आनन्दित र सबै दृष्टिकोणले सुन्दर सहज जीवन बिताउनको लागि प्रतिस्पर्धाको आवश्यकता कतिको होला? के यो हुन सक्ला कि मनुष्य प्रतिस्पर्धा गर्नमा रत हुन्छ, प्रतिस्पर्धाको इच्छा प्रगाढ रूपमा छ मनुष्यलाई? के यो हुन सक्ला कि मनुष्यले आफूलाई जे भनेर बुझेको छ त्यसमा त्रुटि छ? मनुष्यले आफूलाई त्यो आत्मज्ञानको अभावमा मनुष्यले आफूको बुझेको छैन, त्यसैले उसलाई लागेको छ केही कि म केही हुँ भनेर, र त्यसकै निमित्त उसले प्रतिस्पर्धा गरिरहेछ। अब मानव जगतमा प्रतिस्पर्धा जुन देखिन्छ त्यो अवश्य प्रतिस्पर्धा त सबैतिर छ। जब कोही व्यक्तिले प्रतिस्पर्धा गर्छ कोहीसँग, प्रथम हुने इच्छा राख्छ मानिलियो पढाइको लागि। अब त्यो व्यक्तिलाई यो एकदम जरुरी हुन्छ प्रथम हुनु, होइन? उसले दोस्रो हुनु उसले स्वीकार्न सक्दैन। त्यो एकदम अर्जेन्सी, त्यो एकदमै आवश्यक कुरा लाग्छ उसलाई। र मनुष्यले पराजय स्वीकार गर्न सक्दैन। जस्तै कोही मान्छे फेल भयो भने त्यो उसको लागि ठुलो घात हुन्छ भित्र। कतिपय घटना पनि सुनिन्छ कि कुनै परीक्षामा चाहिँ एसएलसी अथवा कुनै विशेष तहको परीक्षामा यदि कोही फेल हुँदाखेरि उसले चाहिँ आत्महत्या पनि गरेको भनेर पनि कहिलेकाहीँ आउँछ समाचारमा, होइन? भनेपछि अवश्य त्यो ठुलो कुरा हो मनुष्यको लागि। अब यसमा के सोच छ त, मान्छेको के सोच हुनसक्छ, अर्थात् के सोच छ प्रतिस्पर्धा जो गरिरहेछ उसलाई स्वयंको ज्ञान के छ, उसले आफूलाई के भनेर चिनेको छ, बुझेको छ। त्यसमा मान्छेले आफूलाई जे भनेर बुझेको छ त्यसमा अवश्य पनि म पूर्ण छु, म चाहिँ विराट छु भन्ने कुरा त उसले अवश्य गर्दैन, किनकि त्यो उसको अनुभवमा छैन। त्यसैले मानिसले आफूलाई क्षुद्र नै सम्झ्या छ, एउटा सीमित व्यक्तित्व भएको चाहिँ जीव मनुष्य, र उसलाई लागेको छ कि भित्र केही रिक्तता छ, मैले केही प्राप्त गरेको छैन, म खाली छु, म गरिब छु भित्रबाट। त्यसैले सायद त्यो प्रतिस्पर्धामा विजय भयो भने सायद त्यो भित्रको जुन खाल्टो छ नि त्यो भरिन्छ भन्ने आश होला पक्कै पनि। भित्रको जुन गरिबी छ त्यसको समाधान हुन सक्छ, भित्रको जुन दुःख छ यही प्रतिस्पर्धामा प्रथम भयो भने त्यो दुःखको हल हुन्छ भन्ने आश होला पक्कै पनि, हैन? किनकि केही न केही आश त अवश्य होला, किनकि कुनै पनि आश बिना त केही पनि प्राप्ति हुनु छैन भने किन यत्रो पसिना, किन यत्रो ऊर्जा उसले खेर गरोस्। त्यसैले अवश्य त्यही हो कि मनुष्यले आफूलाई त चिनेको छैन, स्वयंको ज्ञान उसको के छ त भन्दाखेरि एउटा व्यक्तित्व जुन चाहिँ उसले आफ्नो विचार, आफ्नो वृत्तिबाट चाहिँ उसले जन्माएको एउटा व्यक्तित्व छ जुन सीमित छ। त्यो सीमित भएको हुनाले त्यो सानो छ, त्यो क्षुद्र छ, त्यसैले त्यसको डर हुन्छ, त्यसको रिक्तताको बोध भइरहन्छ, केही पनि प्राप्ति भएको छैन, कुनै कुरा अमूल्य, त्यसको प्रतिबल भान भइरहन्छ। किनकि जुन मान्छेले आफूलाई म को हो भनेर भन्छ नि, त्यो त स्वयं उसको निर्माण हो, उसको कन्डिसनिङ हो, हैन? उसको हरेक मान्छेले म केही न केही भनेर बताउँछ, उसले अरूलाई भन्नु पर्यो भने म यो हो यो हो भन्छ, जे भने पनि त्यो उसको आफ्नो संस्कारित मन छ एउटा, त्यहीबाट उसले एउटा छवि बनाएको छ आफ्नो, र त्यो क्षुद्र छ, त्यो सानो छ, त्यसको सीमा छ, त्यसैले खतराको प्रतिपल महसुस भइरहन्छ कि त्यसलाई कसरी बचाउन सकिन्छ, त्यो मेरो जुन छवि छ, मेरो जुन व्यक्तित्व छ, मैले जे जे भनिरहेको छु नि अरूलाई म को हुँ भनेर, अब उसलाई थाहा त छैन कि त्यो वास्तवमा जसलाई आफू भन्छ त्यो वास्तवमा ऊ हो कि मनको कल्पनाबाट बनाएको केही चिज हो जसलाई आफू मानिरहेछ, त्यसको बोध त छैन। अब कम्पिटिसनकै कुरा गर्ने हो भने दुनियाँ जगतमा जुन भइरहेछ, ल ठिक छ, मानौ कि प्रतिस्पर्धा छ, प्रतिस्पर्धा गर्नुपर्छ व्यक्तिले विभिन्न क्षेत्रमा, पढाइको हुनसक्छ, काम हुनसक्छ, विज्ञानको क्षेत्रमा, कलाको क्षेत्रमा, मानिलियो प्रतिस्पर्धा गर्नुपर्छ अरे। अब मेरो प्रश्न यो छ कि प्रतिस्पर्धामा प्रथम हुन सम्भव होला केही गरेर पनि, चाहे जुन क्षेत्रको प्रतिस्पर्धा होस्, तपाईँ सधैँ प्रथम भइरहन सम्भव हुन सक्ला? मेरो प्रश्न यो छ। अथवा त्यो प्रथम हुनुको अर्थ के हो त? यथार्थ अर्थ के हो? कोही मान्छे प्रथम हुनु भनेको त्यसको अर्थ के भयो? अथवा के आधारमा प्रथम घोषित गरिन्छ कुनै व्यक्तिलाई? कुनै जागिर खोलिन्छ, मानिलियो एउटा सरकारी जागिर जसमा चाहिँ तपाईँको सिट हुन्छ 10, त्यो सिटको लागि प्रतिस्पर्धा गर्ने प्रतिस्पर्धी आवेदन भर्ने व्यक्तिहरू नागरिक हुन्छन् 10,000। अब यसको परिणाम के हुन्छ? 10,000 व्यक्तिले 10 सिटको लागि आवेदन दिइरहेछन्, 10,000 जना लड्छन्, बाँकी हुन्छन् केवल 10 जना। अब तपाईँलाई के लाग्छ यसको सत्यताको बारेमा? के हो यो? यसमा केही सत्यता छ कि यो मूर्खता हो कि मूर्खता हो कि के होला यो? तपाईँ सोच्नुहोस्, कुनै स्थानमा चाहे त्यो जे जे होस्, चाहे जति महत्त्वपूर्ण लागोस् एउटा सांसारिक व्यक्तिलाई संसारमा कुनै पनि पद, चाहे त्यो प्रधानमन्त्री अथवा कुनै विशेष पढाइको क्षेत्रमा कुनै युनिभर्सिटीमा अथवा कुनै मिडियामा 10,000 जनाले आवेदन भर्छन्, 10 जनाको नाम निस्किन्छ, 10 जना छानिन्छ। अझ सरकारी जुन रोजगारी छ त्यसकै कुरा गरौँ, मानिलियो त्यो एकदम महत्त्वपूर्ण छ अरे मान्छेको आम नजरमा। अब पहिलो कुरा त 10,000मा 10 जना छानिनु, यो कुरा कतिको, यसको पछाडि सत्य के छ, यो कतिको बुद्धिमानी कुरा होला? तपाईँलाई लाग्छ कि 10,000 मान्छेमा 10 जना जसले छान्छ, छान्ने एउटा न एउटा कोही न कोही होला। तपाईँलाई लाग्छ कि त्यो 10,000मा 10 जना जो छानिन्छ त्यो वास्तविक रूपमा त्यो सही व्यक्तिहरू नै छानिन्छन्? किनकि इच्छा त के हुन्छ, प्रतिस्पर्धाको लक्ष्य भनेको त विशिष्ट छान्नु नै हुन्छ नि लक्ष्य कुनै पनि प्रतिस्पर्धाको, होइन? जस्तै एउटा गायनको प्रतिस्पर्धा कम्पिटिसन छ भने त्यहाँ जजहरूको लक्ष्य सबैभन्दा बेस्ट सिङ्गर गायकलाई छान्नु नै हुन्छ। त्यही हो लक्ष्य प्रतिस्पर्धा भनेको। प्रतिस्पर्धा गरेर एक आपसमा लडेर अन्तिममा बाँकी रहोस् सबैभन्दा विशिष्ट, सबैभन्दा श्रेष्ठ। अब तपाईँलाई के लाग्छ त्यो 10,000मा 10 जना जुन छानिन्छन्, कोही जजले छान्छन्, कोही व्यक्तिले, अब के आधार छ, के प्रमाण छ कि त्यो 10,000मा जो 10 जना छानिन्छन् त्यो पक्कै पनि सही नै छानिन्छन् भनेर? पक्कै पनि ती 10,000मा 10 जना जुन छानिन्छन् ती सर्वश्रेष्ठ नै छानिन्छन् भनेर यसको के प्रमाण हुन्छ? किनकि यो त तब सम्भव छ जब कि जसले छान्छन् नि, जसले डिसिजन दिन्छन्, जो जज छन् तिनीहरू स्वयं पर्फेक्ट छन्, होइन? 10 जना जज छन् भने उनीहरूले सरी, जजले जो छानिरहेछ 10 जना, अब त्यो जजहरू पर्फेक्ट हुनुपर्ने हुन्छ उनीहरूको निर्णय सत्य हुनको लागि, त्रुटिरहित, त्यो चुनावमा त्रुटिरहित हुनुपर्छ, पर्फेक्ट डिसिजन हुनुपर्छ। एउटा कुरा यो भयो। मलाई लाग्दैन कि यो सम्भव छ। मलाई के लाग्छ भन्दाखेरि यो गणित जस्तो कुरा हो। 10,000मा 10 जना छानिनु भनेको दुर्लभ घटना हो, जसरी गणितमा प्रोबाबिलिटी भनिन्छ। जतिसुकै विचार गरेर गर्नुहोस् छनौट, तर यो कुरा यस्तै हुन्छ कि जसरी तपाईँले यो एउटा ऱ्यान्डम इभेन्ट जस्तै हुन्छ। जसरी मानिलिउँ एउटा थैलीमा 100वटा गुच्चा छ, तपाईँले निकाल्नुहुन्छ एउटा गुच्चा। अब तपाईँले चाहेको गुच्चा अथवा सर्वश्रेष्ठ गुच्चा छान्ने सम्भावना कति छ? गाह्रो छ नि, होइन? अर्को कुरा, त्यो 10,000मा 10 जना सर्वश्रेष्ठ छानिनु भनेको यसको अर्थ के भयो? यसको अर्थ यो भयो कि ल मानिलिउँ 10,000 होइन, अहिले 100 गरौँ, 100 जनामा 5 जना छानिँदैछन् रे। अब यसको मतलब त यो भयो नि होइन कि 100 जनामा 5 जना सर्वश्रेष्ठ first, second, third, fourth, fifth छानिन्छन् र 95लाई फ्याँकिदिन्छन्, होइन? 100मा 5 जना बच्छन्, 95लाई हटाइदिन्छ। यसको मतलब के भयो त? के त्यो 5 जना मात्रै उपयोगी भयो त, अथवा अरू 95को कुनै काम, कुनै उपयोगिता अथवा कुनै महत्त्व भएन होला? के लाग्छ यहाँलाई? किनकि त्यही त हुन्छ नि होइन, कुनै पनि प्रतिस्पर्धा भनेको तपाईँको धेरैमा थोरैलाई छानिने हो, बाँकीलाई फ्यालिदिने हो, बाँकीलाई हटाउने हो। 100 जनामा एकजना छानिन्छ भने एकजनालाई राखिन्छ, बाँकी 99लाई त्यागिन्छ। त्यही हो प्रतिस्पर्धा, जहाँ पनि त्यही हुन्छ, कुनै कम्पनी अथवा कुनै युनिभर्सिटीमा अथवा कुनै सरकारी पदमा होस् अथवा राजनीतिक पदमा। अब तपाईँलाई के लाग्छ, यो बुद्धिमानीको कुरा होला? तपाईँलाई के लाग्छ, जुन टप मानिने हार्वर्ड युनिभर्सिटीमा जुन 1000 जनामा 5 जना छानिन्छ, तपाईँलाई के लाग्छ त्यो बाँकीको 5 जना बाहेकका जति छन् उनीहरू काम नलाग्ने होला नि त? प्राय त यो हुन्छ कि संसारमा जो व्यक्तिले केही गर्छ महत्त्वपूर्ण के कार्य, प्राय त यो हुन्छ कि तीहरू प्राय हार्वर्ड अथवा चाहिँ ठुला ठुला विश्वविद्यालयले चाहिँ फ्याँकेकामा पर्छन् कि, होइन? जति पनि प्रसिद्ध व्यक्तित्व हुन्छन् उनीहरूको तपाईँले हेर्नुभयो भने या दुर्लभै हुन्छ कि प्राय प्रसिद्ध व्यक्तित्वहरू चाहिँ प्रतिस्पर्धा गरेर चाहिँ तपाईँको ठाउँमा पुगेका, फर्स्ट सेकेन्ड थर्ड फोर्थ भएका व्यक्ति हुँदैनन्। हेर्नुहोस्, रिसर्च गर्नुहोस्। अब यसको मतलब के भयो त? प्रतिस्पर्धाले काम गरेको देखिन्छ दुनियाँ जगतमा। आखिर प्रतिस्पर्धा भनेको धेरै समूहबाट केहीलाई छानिने हो प्रक्रिया, र त्यो छान्नु भनेको एउटा कोही व्यक्ति हुन्छ त्यो छान्ने हो। अब त्यो छान्ने प्रक्रिया त्रुटि रहित हुनको लागि त त्यो जो व्यक्तिले छाने नि उनीहरूमा कुनै कमी कमजोरी हुनु भएन नि, होइन? छान्ने व्यक्ति नै पर्फेक्ट हुनु पर्यो नि। तर के यो सम्भव होला? कोही न कोहीले त छान्छन्। यदि छान्ने व्यक्तिमै त्रुटि रहेछ भने, छान्ने व्यक्तिमै विकार रहेछ, छान्ने व्यक्तिमै कमी कमजोरी रहेछ भने उसको छनौट कस्तो होला त? यसरी सांसारिक दृष्टिमा प्रतिस्पर्धालाई मान्ने हो भने पनि यसले काम गरे जस्तो त देखिँदैन। जो जो व्यक्ति प्रतिस्पर्धाबाट फालिया छ उनीहरू नै दुनियाँ जगतमा चाहिँ प्रसिद्ध अथवा चाहिँ कुनै सार्थक काम गर्नेमा गनिन्छन्, गनिएको देखिन्छ। अब अर्को दृष्टिकोणले हेर्ने हो भने पनि प्रतिस्पर्धामा के हुन्छ? प्रतिस्पर्धामा तपाईँको प्रथम हुने चाहिँ दौड हुन्छ। एउटा मानिसले भयङ्कर परिश्रम गर्छ प्रथम हुनको लागि, चाहे मानिलिउँ एउटा खेलकुदमा, चाहे त्यो खेलकुद चाहिँ एउटा मानिलिउँ स्विमिङ हुनसक्छ अथवा ब्याडमिन्टन, जे होस्, त्यो मान्छेले भयङ्करै मेहनत गर्छ प्रथम हुनको लागि। अब त्यो खेलाडी प्रथम हुन्छ 20-30 वर्षको मेहनतपछि। अब मेरो प्रश्न यो हो कि यो सम्भव होला कि ऊ सधैँ प्रथम भइरहन, कि केही समयपछि उसको प्रथमको स्थान अरू कसैले लिन्छ र ऊ दोस्रो हुन बाध्य हुनुपर्छ? तपाईँलाई के लाग्छ? तपाईँ हेर्नुहोस्, कुनै पनि क्षेत्रमा नाम कमाएकै व्यक्ति हुनुपर्छ भन्ने छैन, तर तपाईँले के एउटा साझा एउटा सत्य के देख्नुहुन्छ भन्दाखेरि कोही पनि व्यक्ति एउटै स्थानमा प्रथम सधैँको लागि भएको देखिँदैन। कुनै पनि व्यक्तिको एउटा समय आउँछ, त्यो समय सकिएपछि त्यो स्थान अर्कोले ओगट्छ। भनेपछि यसरी हेर्दाखेरि पनि एउटा लामो श्रृङ्खला जस्तो देखिन्छ, अन्तहीन श्रृङ्खला। कोही व्यक्ति प्रथम भएको छ भने केही समयपछि प्रथम हुने अर्कै व्यक्ति हुन्छ, त्यो व्यक्ति केही समय प्रथम हुन्छ, फेरि प्रथम हुने उसलाई पनि जित्छ अर्कोले, अर्को व्यक्ति हुन्छ, फेरि त्यो नयाँ व्यक्ति केही समय प्रथम हुन्छ, फेरि उसलाई जित्ने अर्को व्यक्ति आउँछ। यसरी त एउटा अन्तहीन दौड जस्तो भएन प्रतिस्पर्धा। कहिले तपाईँ शान्तिले बस्न सक्नुहोला कि अब म सधैँको लागि प्रथम भएँ भनेर? यसरी सोच्दा पनि यो प्रथम हुने कुरा प्रतिस्पर्धामा कुनै पनि सत्यता मूल्य देखिएन। ज्ञानीहरूले त भन्ने गर्छन्, भनेका छन् कि म प्रथम होइन अन्तिम स्थानमा बसेको छु। यो ज्ञानीको वचन हो। लाओत्सुले पनि यही भन्नुभएको छ कि म अन्तिम स्थानमा छु। सत्य भन्ने कुरा त जित्नुभन्दा नि हार्ने कुरा जस्तो बढी छ, जित्नुभन्दा नि हार्ने कुरा जस्तो देखिन्छ। अब प्रतिस्पर्धा जुन हुन्छ दुनियाँ जगतमा, यसको अन्त त अवश्य देखिँदैन। प्रतिस्पर्धामा जो व्यक्ति उत्रेका छन् र जसले हासिल पनि गरेका छन् सफलता, उनीहरूकै तपाईँले जीवन हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ? तपाईँले पूर्ण शान्ति पाउनुहुन्छ, पूर्ण आनन्द। त्यो जुन प्रतिस्पर्धामा जित भएको छ, मानिलिउँ एउटा नेता जो प्रधानमन्त्री भएको छ, तपाईँलाई के लाग्छ? अथवा एउटा धनी व्यक्ति जो चाहिँ विश्वको नै धनी व्यक्ति भएको छ, तपाईँलाई के लाग्छ? उसको जीवनमा शान्ति उत्रियो होला त्यो प्रतिस्पर्धाको सफलतासँगै? कि यो होला कि त्यो प्रथम स्थानले उसको जीवनमा झनै बढी बेचैन, झनै बढी अशान्ति उत्पन्न गरायो होला? किनकि प्रथम भएपछि त्यहाँ त्यो प्रथम स्थान छिन्ने हरदम डर हुन्छ नि, हुँदैन? प्रथम हुनु भनेको प्रथम भइरहनु भनेको हो। तपाईँलाई प्रथम हुनु छ भने तपाईँ सधैँको लागि प्रथम भइरहनु पर्ने हुन्छ, किनकि जति ऊर्जा पसिना बगाउनु भयो प्रथम हुनको लागि जीवनमा धेरै त्याग भएको छ, धेरै कडा परिश्रमबाट त्यो स्थान प्राप्त भएको छ। अब तपाईँले कसरी शान्तिसँग बस्न सक्नुहोला? हरेक समय पल पल तपाईँको जीवन नै त्यो प्रथम स्थान बचाउनको लागि नै बित्नेछ। त्यसलाई नै भनिन्छ नर्क, होइन? नर्क भनेको पल पल जल्नु भनेको हो।
Jesus.
मानव जीवनमा महत्त्व के छ? मानव जीवनमा महत्त्वपूर्ण बाहिरको पद छ कि बाहिरबाट कसैले सम्मान गर्नु छ, बाहिरबाट कसैले पुरस्कार दिनु छ, बाहिरबाट तपाईँलाई प्रथम घोषित गर्नु छ, कि मानव जीवनको महत्त्व भनेको तपाईँको आन्तरिक जीवन कस्तो छ, सुखमय, आनन्दमय, सहज, तपाईँको पल पलको अनुभव कस्तो छ, केलाई बडो, कुन कुरा बढी महत्त्वपूर्ण छ जीवनमा? जसले बुझेका छन्, जसले सत्य पाएका छन्, उनीहरूले त शान्तिलाई बढी महत्त्व दिएको पाइन्छ। उनीहरू भन्छन् सत्य अर्थात् शान्ति मनुष्य जीवनको सबैभन्दा उच्च लक्ष्य हुनुपर्छ। अनमोल रत्न त्यही हो भनेका छन् जसले जाने बुझे। अब यो प्रतिस्पर्धासँग जीवनको सुखको, शान्तिको, आनन्दको सम्बन्ध के छ? के प्रतिस्पर्धाको अन्तिममा मनुष्यले शान्ति, आनन्द, मुक्ति प्राप्त गर्न सक्छ? सक्छ होला। मनुष्यले जति प्रतिस्पर्धा गरे पनि मनुष्य कहाँ पुग्न सक्छ? कुनै न कुनै बिन्दु, अन्तिम बिन्दु नपुगिकन त्यहाँ शान्ति स्थिरता सम्भव हुँदैन नि, किनकि दौडिरहने जेलसम्म कसरी त्यहाँ शान्ति सम्भव होला? अब प्रतिस्पर्धाको आशा यही होला कि कुनै एउटा बिन्दुमा पुगिन्छ, त्यहाँ पुगेपछि विश्राम हुनेछ। तर त्यो बिन्दु के होला त? प्रतिस्पर्धाको त्यो जुन बिन्दु छ, अन्तिम बिन्दु, त्यो के होला जस्तो लाग्छ यहाँलाई? त्यस्तो केही बिन्दु होला प्रतिस्पर्धामा जहाँ पुगेपछि अब सुखको चैन, जहाँ पुगेपछि अब आनन्दको वर्षा हुन्छ जीवन?
प्रतिस्पर्धा कसले गर्छ? प्रतिस्पर्धा केवल उसले गर्छ जो अपूर्ण छ, होइन त? किनकि पूर्णले प्रतिस्पर्धा गर्नु भनेको त यो त मिल्ने कुरा भएन, विरोधास्पद कुरा जस्तो भयो, किनकि पूर्णले प्रतिस्पर्धा गर्नु आवश्यक हुँदैन। त्यसैले प्रतिस्पर्धा केवल अपूर्णले गर्छ, किनकि अपूर्ण भनेको त्यो हो जसमा केही अझै बाँकी छ प्राप्तिको लागि, केही प्राप्त, केही ठुलो, आफू जो हो त्योभन्दा उच्च केही प्राप्त गर्ने इच्छा हुन्छ। त्यसैले प्रतिस्पर्धा उसले गर्छ जसमा अझै केही नभएको अथवा जीवन क्षुद्र भएको अथवा म सानो भएको भान हुन्छ। म सानो छु त्यसैले मलाई ठुलो हुनको लागि म प्रतिस्पर्धा गर्छु, म गरिब छु त्यसैले मलाई धनी हुनको लागि प्रतिस्पर्धा गर्ने इच्छा जाग्छ, म कमजोर छु त्यसैले बलवान हुनको लागि प्रतिस्पर्धा गर्ने इच्छा हुन्छ, ममा सीमित ज्ञान छ त्यसैले प्रतिस्पर्धा गर्छु कि एक दिन म विद्वान बनौँ। यही त हो। आधार त अपूर्णतामै छ नि, कि तपाईँ आफूलाई अपूर्ण महसुस गर्नुहुन्छ भने तपाईँले अवश्य प्रतिस्पर्धा गर्नुहुन्छ। ज्ञानले जे भनोस्, अरूले जे भनुन्, तपाईँ सुन्नुहुन्न, तपाईँ गर्नै पर्छ जस्तो लाग्छ तपाईँलाई जीवनमा। त्यसैले फेरि यहाँ सेल्फ नलेजको, आफूलाई चिन्नुको महत्त्व फेरि पनि आउँछ कि जो व्यक्तिलाई सेल्फको रियलाइजेसन छैन, जो व्यक्ति आफूमा डुबेको छैन, जसले स्वयंलाई प्राप्त गरेको छैन, जसले सत्यलाई प्राप्त गरेको छैन, जसले त्यो विराटलाई प्राप्त गरेको छैन, उसले प्रतिस्पर्धा गर्छ, अरू कुनै उपाय नै छैन। तर जसले सत्य पायो, जो सत्यमा स्थित भयो, उसले प्रतिस्पर्धा गर्न सक्दैन। उसले बरु पराजय स्वीकार्ला, तर उसलाई प्रथम हुने इच्छा अलिकति पनि हुँदैन, किनकि पराजयमा उसले जुन शान्ति भोग्यो नि, जुन जीवन स्वर्ग बन्यो नि पराजयमा, होइन, त्यसको सम्झौता उसले केहीसम्म पनि गर्न सक्दैन क्या। संसारले जे दिन्छु भने पनि, जे दिन्छु भनेर लोभ्याए पनि त्यसको सम्झौता हुनै सक्दैन, सत्यको सम्झौता हुनै सक्दैन। लाओत्सुले भन्नुभयो, म जहाँ मान्छेहरू चाहिँ जुत्ता फुकालेर राख्छन् म त्यहीँ, मेरो आसन त्यहीँ छ भन्नुहुन्छ। सबै मान्छे हतार हतार दौडेर चाहिँ पुगिसकेका छन् ठाउँमा, पल्टी मारेर बसेका छन्। लाओत्सु भन्नुहुन्छ, जहाँ व्यक्तिहरू जुत्ता फुकालेर रागमा राखेर चाहिँ बस्छन् नि, त्यो अन्तिम स्थानमा चाहिँ मेरो स्थान हुन्छ भन्नुभएको छ, होइन? भनेपछि ज्ञानी पुरुषहरूले त यही भन्नुहुन्छ कि अन्तिम हुनु नै मेरो चाहना छ। अब जो व्यक्तिले अन्तिमलाई स्वीकार्यो उसको पराजय सम्भव होला? यो कुरा सोच्नुहोस्। जो व्यक्तिले पहिल्यै स्वीकार्यो म हारिसकेको छु भनेर, उसको हार अब सम्भव होला? जित्ने कुरा त एउटा ज्वरो जस्तो हो नि, होइन, एउटा रोग जस्तो। किनकि जित्ने जुन रोग लागेपछि कम्पिटिसन, प्रतिस्पर्धाको फर्स्ट हुने जुन रोग लागेपछि, यो ज्वरो लागेपछि यसको विश्राम कहाँ होला त? कहिले भन्नुहुन्छ कि म अब पुगेँ भनेर? 1 लाख कमाउने मान्छेले वरिपरि हेर्छ, अरूले 10 लाख कमाएको देख्छ, उसको दौड फेरि सुरु हुन्छ प्रतिस्पर्धा। 10 लाख कमाएपछि यताउता हेर्छ, कसैले 1 करोड कमाएको देख्छ, उसको प्रतिस्पर्धा फेरि सुरु हुन्छ। 1 करोडले 10 करोडको, 10 करोडले 1 अरबको। अब यसको अन्तिम बिन्दु कहाँ होला त? कहाँ गएपछि यो दौड रोकिएला, विश्राम लिएला? के लाग्छ यहाँलाई? यसको कुनै फिनिस लाइन होला, हुन सक्ला यो दौडको? हरेक क्षेत्रमा हेर्नुहोस्, राजनीति क्षेत्रमा हेर्नुहोस्, कलाको क्षेत्रमा, मिडियाको क्षेत्रमा, पढाइको क्षेत्रमा, कामको क्षेत्रमा, जति सुकै विद्वान मनुष्य तपाईँको नजरमा भए पनि, जतिसुकै फर्स्ट जसलाई तपाईँले मान्नुहुन्छ ट्यालेन्टेड, उसलाई हेर्नुहोस् उसको जीवनमा शान्ति छ कि उसको जीवनमा चाहिँ छटपटी छ अझै पनि। प्रथम भएका व्यक्तिको अनुहारमा हेर्नुहोस्, शान्ति छ कि अझै पनि छटपटी छ, अझै अरूलाई पछार्ने भनेर। किनकि जुन क्षेत्रमा प्रथम भए पनि तपाईँले देख्नुहुन्छ अलिकति अगाडि मभन्दा अलिकति माथि कोही अरू छ भनेर हो, त्यसलाई जित्नतिर अघि बढ्नुहुन्छ। हेर्नुहोस् आफ्नो जीवनमा, हतार नगर्नुहोस्। जीवनमा कुनै पनि कुरा अन्धो सरह नबुझिकन तपाईँ हाम फाल्नुहुन्छ भने तपाईँ यो भीषण जुन युद्ध छ योबाट तपाईँ रगतामय भएर नै निस्किनु पर्ने हुन्छ। किनकि यो युद्ध होसको युद्ध होइन, बेहोसीको युद्ध हो। यहाँ सबै हारेका मनुष्यहरू एकअर्कासँग प्रतिस्पर्धा गर्दैछन् जित्नको लागि, एकअर्कालाई काट्दैछन्, मार्दैछन्, र यो भ्रम छ कि मैले जितेँ भनेर। त्यसैले यो कुरा अति महत्त्वपूर्ण छ कि तपाईँले हावाको भरमा भन्छ नि, हावाको भरमा अथवा कसैले चाहिँ एउटा कौवाले कान लग्यो भन्दैमा आफ्नो कान नछामिकन तपाईँले दौडिन थाल्नुभयो भने, हावाको भरमा तपाईँ दौडिन थाल्नुभयो भने केवल यो एउटा मृग तिर्सना जस्तो, मृगले पर एउटा मरुभूमिमा पानी देखेर जसरी अघि बढ्ने यात्रा गर्न थाल्छ नि, त्यस्तै हुनसक्छ। अन्तिममा तपाईँको हात रित्तै हुनसक्छ, अन्तिममा केही पनि प्राप्ति भएको बोध नहुन सक्छ। त्यसैले एकछिन रोकिनुहोस् जीवनमा र हेर्नुहोस् पहिला आफ्नो जीवनमा, किनकि तपाईँको जीवन छन् होइन, अलिकति गहिराइमा छिर्नु भयो आफूभित्र भने तपाईँलाई छिटै यो भान हुन थाल्छ कि मलाई अरूको जीवनमा के भइरहेछ हेर्नु अलिकति नै आवश्यक छैन, संसारमा के भइरहेको छ बाहिरपट्टि ध्यान दिनु, तपाईँ आफूभित्रै डुब्न थाल्नुहुनेछ, आफूभित्रै तपाईँले सबै कुरा प्राप्त गर्न थाल्नुहुनेछ। अहिलेसम्म लाग्छ कि जीवन यति खाली छ, जीवन यति बोरिङ छ, जीवन यति असार छ, रित्तो छ, किनकि तपाईँले अहिलेसम्म भित्र हेर्नु भएको छैन, भित्र को छ, को विराजमान छ तपाईँभित्र। यहाँ यस्तो छ कि मनुष्यको भित्र हिरा छ र उसले बाहिर भिख माग्दैछ।
भिख माग्न दुनियाँसँग हात फैलाएर हिँडिरहेछ कि मलाई अलिकति केही दिनुहोस्, जबकि भित्र स्वयं हिरा छ, लुक्या छ हिराभित्र। त्यसको उसलाई त्यसको दर्शन छैन, त्यसको होस छैन, किनकि आफूभित्र फर्किँदै फर्किँदैन, सबै कुरा महत्त्वपूर्ण उसलाई बाहिरै लाग्छ। त्यसैले ज्ञानीहरूको कुरा सुन्न अत्यन्त महत्त्वपूर्ण हुन्छ। सिक्ने दुईटा बाटो देख्छु, एउटा बुझेर, अर्को संसारमा चाहिँ उल्झेर, युद्ध गरेर, सङ्घर्ष गरेर, पराजित भएर, रगतामय भएर। जीवनले पनि सिकाउँछ, तर जीवनको सिकाउने बाटो अलिकति निर्मम हुन सक्छ। अनुभवबाट सिक्नुभन्दा सुनेर बुझेर नै बोध यदि भयो भने त्यो गल्ती गर्नु जरुरी हुँदैन। त्यसैले बाहिर मात्रै नहेर्नुहोस्, भित्र पनि हेर्नुहोस्। आफ्नो आफूलाई चिन्ने कुरामा केही छ भन्ने कुरामा श्रद्धा राख्नुहोस्। जुन दिन तपाईँले आफूलाई चिन्नुहुन्छ नि, त्यो दिन यो प्रतिस्पर्धा, यो मान सम्मान, यो बाहिर जति पनि संसारमा जति पनि कुराले तपाईँलाई अहिले लोभ्याउँछ, त्यो सबै कुरा हावामा धुवाँ बिलाए जसै बिलाउनेछ। त्यो त के तपाईँको लागि संसारै बिलाउनेछ। तपाईँको स्वयं हुनु यति विराट हुनेछ कि तपाईँको विचारै आउँदैन, मनमा संसारै आउँदैन कि। अनि त्यसपछि कहाँ गयो प्रतिस्पर्धा, कहाँ गयो धन कमाउने इच्छा, कहाँ गयो ठुलो हुने पदको पछाडिको चाहना, कहाँ गयो तपाईँको विशिष्ट हुने, प्रथम हुने, भाइरल हुने, सबैले जानुन् भन्ने, कहाँ गयो त्यो सबै प्यास, चाहना? हेर्नुहोस् आफूभित्र फर्केर। आजको संवादमा हामीले प्रतिस्पर्धाको बारेमा जुन चिन्तन गऱ्यौँ, जुन कुरा मैले भने, यो कुरा बालकदेखि वृद्धसम्म बुझ्नु अत्यन्त महत्त्वपूर्ण छ, किनकि यही हो तपाईँको वरिपरिको यथार्थ। संसारले प्रतिस्पर्धालाई नै महत्त्व दिन्छ, किनकि संसार सुतेको छ। यो कुनै संसार जड हो, कुनै चेतना होस छैन संसारमा। त्यसको पछाडि लाग्नु भनेको, त्यसको पछाडि कुरा नबुझिकन दौडिनु भनेको यो महाभुल हुन्छ जीवनमा। जीवनमा तपाईँले गर्ने हरेक निर्णयको पछाडि चिन्तन, हरेक पछाडि जागरण, बोध अति आवश्यकता छ। आजको संवादलाई यही विश्राम गर्न चाहे। अर्को संवादमा छिटै भेट्ने आशा बाचासहित आज बिदा लिन चाहन्छु। यहाँको रात्रि शुभ होस्। शुभरात्रि।